अहिले चाहिँ हामीहरू मोरङ जिल्लाको लेटाङ नगरपालिकामा छौँ। यो चाहिँ लेटाङ नगरपालिकाको मुख्य हाइवे हो। आज हामी यो बजार क्षेत्रबाट बिपी चोक हुँदै हामीहरू लेटाङ नगरपालिका वार्ड नम्बर 1 सम्मको यात्रा गर्दैछौँ। फ्रेन्ड्स, तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामीहरू चिसाङ खोलाको पुल पार गरिसकेका छौँ। दाहिनेतर्फ मोडेर उत्तरतर्फ लाग्दै अहिले चाहिँ हामी राजरानीतर्फ जाँदैछौँ। मोरङ जिल्लाको एकदम राम्रो ठाउँ हामी जाँदैछौँ आज।
टाढै हामीहरू।
मोरङ जिल्लाकै पर्यटकीय सम्भव भएको ठाउँमा अघि बढ्दैछौँ हामीहरू। हामीहरू सानो छँदाखेरि यहाँनिर राजरानीमा आउँथ्यौँ। यहाँनिर पिकनिकहरू खानको लागि हामी आउँछौँ। अहिले पनि थुप्रैजना हाम्रो लेटाङ नगरपालिकामा चिसाङ खोलामा पिकनिक खान आउनुहुन्छ। कोही यहाँ माथि राजरानी सिमसार क्षेत्रमा पनि आउनुहुन्छ। बाटो चाहिँ पहिलाभन्दा धेरै राम्रो बनाइसकेको छ। यहाँको बाटो केही चौडा फराकिलो भइसकेको छ। लेटाङको वार्ड नम्बर 1 राजरानी सिमसार क्षेत्रमा हामी आउँदै यहाँ चाहिँ पहिला चाहिँ राजा पोखरी, रानी पोखरी र छोरी पोखरी गरेर तीनवटा पोखरी छ र राजा रानी मन्दिर पनि यहाँनिर छ। धिमाल जातिको पुर्ख्यौली थलो रहेको लेटाङमा झन्डै 500 वर्षभन्दा अगाडि बाइसे राजाले शासन गर्दथे। यो पोखरीमा धिमाल राजा रानीले नुहाइधुवाइ गर्ने र यहीँ बसोबास गर्ने किंवदन्ती रहेको छ। हरेक वर्ष वैशाख 1 र 2 गते यहाँ ठुलो मेला लाग्ने गर्दछ। यहाँ चाहिँ अहिले पर्यटकीय ठाउँको लागि एकदम सम्भावना भएकोले यहाँनिर अहिले नगरले निकै यसलाई चासो दिइरहेको छ। फ्रेन्ड्स, अब हेर्दै जाउँ भविष्यमा कस्तो हुन्छ। लेटाङ तपाईँहरू आउनुहुँदैछ भने यो राजरानी सिमसार क्षेत्रमा आउनुहोला, भेट्नुहोला। मैले राजरानीको भिडियो पनि अगाडि अर्को ठाउँमा हालिसकेको छु। म थोरै तपाईँहरूलाई यसको बारेमा जानकारी दिनलाई अलिकति भिडियो क्लिप्स हालिदिएको छु। लेटाङ नगरपालिका वडा नम्बर 1 साबिक भोक्टेनी गाविस स्थित राजरानी क्षेत्रमा वैशाख 2 गते ठुलो मेला लाग्ने गर्दछ। उक्त दिन छिमेकी पालिका बाहेक 1 नम्बर प्रदेशकै विभिन्न ठाउँबाट भक्तजनहरू आउने गरेको पाइन्छ। म अहिले राजरानी मन्दिर अगाडि छु। यहाँ राजा र रानी पोखरी रहेको छ। यो ठाउँ लेटाङकै पर्यटकीय स्थान पनि हो। यहाँ विभिन्न जातका सुनाखरी साथै विभिन्न चराचुरुङ्गीहरू, वन्यजन्तुहरू पाइन्छ। यस सुन्दर ठाउँ अवलोकन गर्न भ्यू टावर पनि निर्माण गरिएको छ। फ्रेन्ड्स, यहाँबाट बाटो अगाडि निरन्तर लागिरहेका छौँ। बाटो चाहिँ रातो माटो छ होइन, अलिकति ध्यान दिएर हिँड्नु होला। भर्खर बाटो चौडा यहाँ स्तर उन्नति हुँदैछ, त्यो कारणले गर्दाखेरि बाटो केही ग्राभलहरू रहेको छ। हामी लेटाङबाट झन्डै 16 किलोमिटरको यात्रा गर्नेछौँ। आज सागमासम्म हामी पुग्नेछौँ। तपाईँलाई म सागमासम्मको यहाँको यात्राको बारेमा सबै सम्पूर्ण कुराहरू डिटेल्समा भन्नेछु। यो चाहिँ चुरे क्षेत्रमा पर्ने हुँदाखेरि हाम्रो क्षेत्र चाहिँ केही पहाडी भेग पनि छ लेटाङ नगरपालिका। बाटोहरू तपाईँहरूले देखिराख्नु भएको छ भिडियोमा, गडाङगुडुङ छ, त्यही पनि पहिलाभन्दा धेरै राम्रो ठुलो बनाइएको छ। तपाईँहरूलाई सायद मनपर्छ होला। यहाँनिर चाहिँ एकदम यो हाम्रो नेपाल चाहिँ वास्तवमै प्राकृतिक धनी ठाउँ हो। विकास सँगसँगै विनाश हुन्छ भनिन्छ, तर विकास चाहिएको छ। केही विनाशहरू पनि गर्नुपर्छ, पहाड काटेर बाटोहरू पनि बनाउनु पर्ने अवस्था रहेको छ। लेटाङ वार्ड नम्बर 1 का सागमासम्ममा रहेका जनताहरूलाई चाहिँ मोटर बाटोबाट लेटाङ बजारसम्म पहुँचमा पुर्याउनलाई चाहिँ बाटो निकाल्न यहाँनिर गर्नुपर्ने हुन्छ। बल्ल हामीले यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, बाटोमा मान्छेहरू हिँडिराख्नु भएको छ, यात्रा गरिराख्नु भएको छ। मोटरहरू कम्ती गुडिरहेको छ यहाँनिर यस क्षेत्रमा। मोरङ जिल्ला वास्तवमै सुगम भनेर भनिन्छ, तर हाम्रो साबिक भोक्टेनी गाविस र साबिक वाराङ्गी गाविस पनि यसमै पर्ने हुँदाखेरि हालको चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 यहाँ अहिले जनप्रतिनिधि आइकन यहाँनिर बाटो, मोटर बाटोहरू कम्तीमा मोटरसम्म हिँड्ने बाटोको लागि स्तर उन्नति भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो एकदम सुनसान, हरियाली, राम्रो रमाइलो छ।
साँच्ची भन्नुपर्दा केही लगानी गर्नुपर्छ।
बच्चाले हावापानी बनायो होइन, मतलब त्यस्तै खालको एउटा एसी राखेको छ होइन, पुरै लाग्छ क्या त्यो एरियाभरि छ क्या, सेम आकाशै बनाएको छ क्या त्यसलाई, आकाश आकाशहरू एकाश होइन, भित्र चिसो हुने होइन, सेम आकाशै बनाएको छ होइन।
एरियाभरि
विद्युतीय पोल पनि आइसकेको छ। विद्युत विस्तारको कामहरू बढिरहेको छ अहिले द्रुत गतिमा। यहाँको जनताका लागि सेवा सुविधा दिनलाई भरपुर कोसिस भइरहेको छ। मोटर बाटोलाई जोड्ने क्रम जारी छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अघि पनि देख्नुभयो, अहिले पनि देख्नु भइरहेको छ, मान्छेहरू हिँडेरै अहिले आफ्नो यात्रा गरिराख्नु भएको छ पैदल यात्रामा।
फ्रेन्ड्स, हामी यहाँ अलिकति अलमल भएको अवस्था, यहाँ दुईवटा बाटो देखियो, एउटाबाट यता जाँदैछ, एउटाबाट यता जाँदैछ। कुन बाटो हामी चुज गर्ने अलिकति अप्ठ्यारोमा परिरहेका छौँ। भाइ र म दोधारमा छौँ।
मलाई चाहिँ किन किन होइन, यतै हो जस्तो लाग्छ हौ।
हामी केही बेर अलमलमा छौँ। यहाँ पोल भाँचिएको पनि छ, सायद यही बाटो हुनसक्छ भनेर मलाई लागेको छ, तर पोल भाँचिएको कारणले गर्दा यही बाटो युज गर्नुपर्छ जस्तो पनि लाग्दैछ। अघि आउनुहुने मान्छेलाई हामी पक्कै सोध्नै पर्छ जस्तो लागिरहेको छ। हामी दुईजनाले मात्रै यो सकेनौँ, हामी उहाँहरूलाई सोध्नेछौँ। यहाँ यी पोल विद्युत विस्तारको क्रममा यहाँ भाँचिएको छ, तपाईँले देखिराख्नु भएको छ। हामी अब अगाडि बढ्यौँ, मान्छेलाई सोध्यौँ, यही सानो बाटोबाट जाँदा पनि हुने रहेछ। आखिरमा एकै ठाउँमा भेट हुन्छ भन्ने कुरा थाहा भएपछि हामी यो बाटो लागेका हौँ। यहीँनिर नै जोडिने रहेछ यो दुईवटा बाटो। फ्रेन्ड्स, तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? लामो छ तर तपाईँहरू कृपया अन्तिमसम्म हेर्नुहोला तपाईँहरू, किनभने सागमा यदि लेटाङ नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत सागमा जानुहुँदैछ भने त्यहाँ तपाईँले एकदम राम्रो पर्यटकीय स्थलको रूपमा छ हाम्रो लेटाङ वार्ड नम्बर 1। यो यात्रा गर्दै जाँदाखेरि तपाईँले राजरानी सिमसार क्षेत्र, कार्तिके हुँदै तपाईँको सागमासम्म आउन सक्नुहुन्छ। सागमामा तपाईँले विभिन्न झरनाहरू देख्न सक्नुहुनेछ, छाँगाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। किसे झरना भयो, सागमा झरना, मैले मेरो च्यानलमा अगाडि पनि हालिसकेको छु सागमा झरनाको बारेमा, तपाईँहरूलाई म लिङ्क पनि दिनेछु यस भिडियोमा। यात्रा केही कठिन छ, यस पछाडि माथि आएर अलिक केही साँघुरो भएको छ, त्यही पनि हामीहरू अगाडि बढ्नेछौँ। बाटो केही अप्ठ्यारो छ, हामी बिस्तारै बिस्तारै नै जाँदैछौँ, अगाडि बढ्दैछौँ। पहाडको यो बाटो हो, तपाईँहरू होस पुर्याएर बिस्तारै हिँड्नुहोला। बाटो कच्ची भर्खर सडक विस्तार हुँदैछ, तैपनि अब केही वर्षमा यहाँनिर पनि राम्रो हुनेछ होला भन्ने अपेक्षा गरिरहेको छु। अब यहाँनिर हामी एउटा सानो यहाँनिर बजार लाग्ने, हाट बजार लाग्ने ठाउँ आइसकेका छौँ। हामी यहाँ केही बेर रोकिन्छौँ, यहाँ खाजा खानेछौँ, हामीलाई अलिकति भोक लागिसकेको छ। यहाँनिर तल चाहिँ आज गेम पनि भइरहेको रहेछ जस्तो देखिरहेको छु।
Where's my bhai? कस्तो अनुभव भइरहेछ? खतरा।
भलिबल गेम चलिरहेको रहेछ। हामी अब यहाँ केही बेर बिसाउँछौँ, अनि खाजा खान्छौँ, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। घाम लागिरहेछ, रमाइलो छ। हामी यहाँ अब एकछिन सोध्नेछौँ खाजा कहाँ पाउँछ। भलिबलमा साथीहरूको ध्यान गइरहेको छ। हामीहरू यहाँनिर सानो पसलमा चाहिँ चाउचाउ पाउँछ अरे, अब चाउचाउ खानेछौँ अनि अगाडि बढ्नेछौँ।
कोही छैन। धीरेन कार्तिकै छ अरे त।
अहिले चाहिँ हामीहरू अँधेरीमा छौँ। यो अँधेरीमा चाहिँ अहिले भलिबल टुर्नामेन्ट भइरहेको रहेछ। अब हामी जानुपर्ने बाटो चाहिँ अझै माथि त्यो डाँडा जानुपर्ने हो कार्यालयमा।
यहाँनिर चाहिँ लुगा पसल पनि राखिएको रहेछ।
यहाँनिर चाहिँ सानो पसल रहेछ, यहाँनिर खाजा बनाइन आउँदैछौँ, खाजा खाएर जान्छौँ हामीहरू।
खाजा चाहिँ अब हामीहरू के अरे यो हाम्रो अँधेरीमा चाहिँ चाउचाउ बन्यो, चाउचाउ अन्डा यही छ, यही खाने हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कुच्चो भिजाएर राखेको छ। लेटाङ वार्ड नम्बर 1 मा कुच्चो, इस्कुस, सुन्तला लगायतका विभिन्न कृषिजन्य वस्तुहरू यहाँनिर चाहिँ फल्ने गरेको छ। यहाँको जीविकोपार्जन अर्थतन्त्र पनि यही नै रहेको छ। यहाँको लेटाङ 12 किलोमिटर रहेछ यहाँबाट, लोखरा 9 किलोमिटर, राजारानी 6 किलोमिटर जानकारी दिएको छ यहाँ बोर्डबाट। यहाँबाट लगभग 4 किलोमिटरभन्दा बढी उकालो अझै जानुपर्नेछ। फ्रेन्ड्स, तपाईँहरू पनि कोही सागमा आउनु भएको छ भने तपाईँहरू पनि कमेन्ट गर्नुहोला। तपाईँहरू भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अहिले बाटो यस्तो भएको छ, पहिला तपाईँहरू आउँदा कस्तो थियो।
अब हामी केही बेरमा यहाँ आइपुग्नेछौँ। थोरै बाटोमा कन्फ्युज भएको छ, हामीहरू अब कन्फ्युज भएको थियौँ थोरै बेर। अब हामीले बाटो पत्ता लगाइसकेका छौँ सोधेर। अब हामी अगाडि बढ्नेछौँ। अब हामी चाहिँ आइसकेका छौँ, हामी धेरै नजिक आइसकेका छौँ। बाटो चाहिँ अलिकति यहाँनिर साँघुरो भएको छ। हामी वडा कार्यालय छेउमा आइसक्न आँटेका छौँ। अब चाहिँ हामीहरू यो बाटो चाहिँ आरुबोटे हुँदै, तपाईँहरू यदि रोकिनु भएन भने यो बाटो आरुबोटे हुँदै सिधै माथि जेफाले अथवा आरुबोटेदेखि फेरि छिमेकी गाउँपालिका केराबारी गाउँपालिका पनि पुग्न सक्नुहुनेछ।
धन्न घाम लागिरहेको छ। हो त नि, अस्ति त किराना।
फ्रेन्ड्स, हामीहरू आइसकेका छौँ। अहिले चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 1 आइसकेका छौँ। यहाँ माथि तपाईँहरूले देख्नुहुँदैछ। अब हामीहरू लेटाङ नगरपालिका वार्ड नम्बर 1 को वडा कार्यालयसम्म पुग्नेछौँ। त्यस पछाडि त्यहाँबाट केही दृश्यहरू देखाउनेछु सागमाको, तपाईँहरू हेर्नुहोला। यो बाटो चाहिँ सिधै जानुभयो भने तपाईँहरू आरुबोटे हुँदै जेफाले जाने बाटोसम्म यहाँबाट पनि यात्रा गर्न सकिन्छ, जेफाले भ्यू टावर।
फाइनली हामी चाहिँ अहिले सागमा आइपुगेछौँ। सागमाको वडा कार्यालय। घाम लागिरहेको छ, आनन्द छ। बाटोमा अलिकति कन्फ्युजिङ भयो, बाटोमा चाहिँ साइनबोर्ड चाहिँ चाहिने रहेछ।
Welcome to Sagma Jharna.